मेरीबुङ राई गाउँ स्थित सार्वजनिक भवनमा हिजो एक कार्यक्रमबीच मेरीबुङ निवासी डाक्टर पूजा राईलाई कोलकाताबाट कम्प्युटर साइन्समा विद्यावारिधि पूर्ण गरी डाक्टरको उपाधि हासिल गरेर गाउँको नाम रोशन गरे बापत मेरीबुङ वेलफेयर सोसाइटी लगायत सोसाइटी भित्रका हिमचुली परिवार, मनोकामना समाज, समला परिवार, क्षितिज परिवार अनि किराती खम्बु राई मेरीबुङ शाखाको तर्फबाट डाक्टर पूजा राईलाई सम्वर्धना गरिएको सोसाइटीका सभापति प्रभात राईले जानकारी दिएका छन्। प्रसाद गुरुङको अध्यक्षतामा भएको उक्त कार्यक्रममा मेजर किरण गुरुङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा उपस्थित चुङथुङ मेरीबुङ तामसाङ समष्टि सभासद सन्दीप छेत्री उपस्थित रहेका थिए। उनले भने समष्टिभित्र कुल 5 जना डाक्टरहरू रहेका छन्, जसले समष्टिको नाम रोशन गरेका बताउँदै आगामी केही दिनमा नै समष्टि स्तरीय शैक्षिक सम्मान कार्यक्रम गरिने बताए।
मेरो विद्यावारिधि मैले लिएँ Indian Institute of Information Technology Kalyani, भारतीय सूचना प्रौद्योगिकीकरण संस्थान कल्याणीबाट लिएको हो। र मेरो सब्जेक्ट हो, विषय हो कम्प्युटर साइन्स। र कम्प्युटर साइन्समा पनि धेरैवटा अझ विषयहरू हुन्छ, सब फिल्ड हुन्छ भनौँ। र त्यसमा पनि मैले चुनेको विषय हो भाषा विज्ञान। र भाषा विज्ञानमा पनि मैले मेरो आफ्नो मातृभाषा नेपाली भाषालाई लिएर शोध कार्य गरेकी हुँ। किनभने मलाई लाग्छ कि हाम्रो मातृभाषा हामीले हृदयदेखि माया गर्नुपर्छ। पुष्पन प्रधानज्यूको गीत पनि सुन्नुभएको होला हजुरहरूले, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मैले आमा चिनेको भाषा। यो गीतले मलाई धेरै छुन्छ र साँच्चै नै मलाई आफ्नो भाषाप्रति प्रेम, एउटा कुछ गर्ने प्रगाढ इच्छा जाग्यो। अझ पनि गरिरहेको छु। यो होइन कि मेरो समाप्त भयो, यो त जस्ट एउटा मात्र एउटा सुरुवात हो। र त्यसमा पनि मैले के विषयमा शोध कार्य गरेको भन्नुपर्दा मैले एउटा सरल सरल तरिकाले भन्नु हो भने एउटा कम्प्युटर मसिनलाई हाम्रो नेपाली भाषाको जुन चाहिँ व्याकरण हुन्छ, ग्रामर हुन्छ, त्यो सिकाउने क्रममा एउटा सानो प्रयास। जस्तै एउटा कुनै पनि भाषा हामीले सिक्नको निम्ति त्यो भाषाको ग्रामर यानि विज्ञान हामीले जान्नुपर्दछ। ग्रामर, व्याकरण त्यो जानेर हामीले त्यो कुनै पनि भाषालाई सठिक ढङ्गले प्रयोगमा ल्याउन सक्छौँ। त त्यसरी नै एउटा कम्प्युटर, एउटा मसिनलाई पनि हामीले कसरी एउटा भाषा विज्ञान सिकाउने या कसरी एउटा व्याकरण सिकाउने, त्यो बारे मैले अलिकति मेरो शोध कार्यमा मैले अलिकति थप प्रयास दिएको छु। यो किन गरेको भनेदेखि मैले मेरो लिटरेचर सर्भेमा पाएँ कि हाम्रो नेपाली भाषामा हामी धेरै पछाडिएका छौँ। नेपाली भाषामा कुनै पनि यस्तो डिजिटल वर्क भनौँ या प्रोसेसिङको वाणिज्य कुनै पनि कार्य भएकै छैन।
तपाईँको मेरीबोङ वेलफेयर सोसाइटीले 2020मा स्थापित भएपछि धेरैवटा सामाजिक कार्यहरू गर्दै आइरहेको छ है। र थुप्रै थुप्रै नानीहरूलाई, पढ्नेहरूलाई हामीले अहिलेसम्म सम्वर्धना दिँदै आइरहेका छौँ है। र यस वर्ष पनि हाम्रो नातिनी है स्वर्गीय सागर राई अनि सकुन राईको सुपुत्री श्रीमती पूजा राईले कम्प्युटर साइन्समा PhD गरे बापत उनलाई हामीले अहिले सम्वर्धना कार्यक्रम जनाइसक्यौँ।
अनि भविष्यमा मेरीबोङ वेलफेयर सोसाइटीले कस्तो कस्तो कार्यक्रमहरू गर्नेछ अनि योभन्दा पहिला तपाईँहरूले कस्तो कस्तो कार्यक्रमहरू गर्नुभयो?
योभन्दा पहिला हामीले तपाईँको कोभिडको टाइममा धेरै मानिसहरूलाई सेवा पुर्याएका छौँ है। र कोभिड-19ले ग्रस्त परिवारहरूलाई पनि हामीले सहयोग पुर्याउँदै आएका छौँ। र बिमारीहरूलाई आर्थिक सहयोग पनि गर्दै आइरहेका छौँ। नसक्ने अशक्तहरूलाई पनि हामीले सेवा गर्दै आइरहेका छौँ। अनि पढ्ने विद्यार्थीहरूको निम्ति हामीले राम्रो अङ्क लिएर उत्तीर्ण हुनेहरूलाई पनि हामीले सम्वर्धना कार्यक्रम गर्दै आइरहेका छौँ र भविष्यमा पनि यस्तो राम्रो कार्यक्रमको निम्ति हामी अगाडि बढ्नेछौँ। हामी राम्रो कार्यक्रमको निम्ति हामी कम्मर कसेका छौँ।
यो मेरीबोङ वेलफेयर सोसाइटीमा कतिवटा समाज सम्मिलित छ?
मेरीबोङ वेलफेयर सोसाइटीमा जम्मा तपाईँको 11वटा समाजहरू रहेको छ।
विशेष गरी यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदछु। आज यो सम्वर्धना प्रोग्राम कार्यक्रम मेरीबोङ वेलफेयर सोसाइटीले आयोजना गरेको हो। अनि यहाँबाट चाहिँ हाम्रो एकजना चेली, एकजना छोरी जसले चाहिँ पिएचडी गर्नुभयो अनि उहाँले पिएचडी गरे बापत चाहिँ उहाँलाई चाहिँ सम्मान स्वरूप चाहिँ यहाँनिर आज यो सम्वर्धना कार्यक्रम गरिएको हो। अनि हाम्रो समष्टिमा हालसम्ममा 5जना पिएचडी होल्डर डाक्टरहरू छन्, जसमा चुङथुङमा 2जना, लिजायलमा 1जना, मारेबुङमा 1जना, सालुमा 1जना। अनि हामी एज अ सभासद पक्षबाट पनि म आफै पनि एउटा बृहत कार्यक्रम गरेर अनि जति पनि हाम्रो माध्यमिक अनि एचएस टप्परहरू छ उहाँहरू सबैलाई लिएर एउटा स्टुडेन्टहरूको इन्करेजमेन्टको लागि एउटा हामी सम्वर्धनाको कार्यक्रम हामी गर्ने चाँडै नै गर्नेछौँ।
र कार्यक्रम अन्त भएको छैन र यो फोटो सेसन अहिले अर्धघन्टा तर्फमा हुनेछ।
अनि विशेष गरी म जति पनि हाम्रो स्टुडेन्ट्सहरू छ उहाँहरूलाई म निवेदन गर्छु, धेरै राम्रोसँग अध्ययन गर्नु सक्यौँ भनेदेखि, राम्रोसँग पढ्यौँ भनेदेखि धेरै राम्रो राम्रो उच्च पोस्टहरूमा पुग्नु सक्छ, जसमा चाहिँ पूजा राई अनि अन्य हाम्रो पिएचडी होल्डरहरू छ उहाँहरू नै एउटा इक्जाम्पल हुन् भनेर पनि म इन्करेज गर्न चाहन्छु हाम्रो नानीहरूलाई, पढ्ने नानीहरूलाई।
अब खदा अर्पणको कार्यक्रम सकेपछि म आजका प्रमुख आकर्षक श्रीमती डाक्टर पूजा राईलाई दुई वचनका निम्ति म यहाँ माइकमा सुम्पिँदछु।